दुबईदेखि मलाई डिबी परेको छ, सबैजना मेरो पासपोर्टको पछि लागिरह।
पासपोर्ट त ठिक छ नि तेरो?
नमस्कार, नेपाली सिनेमा प्रेमीहरूका लागि ठुलो खबर। फेरि रेशम फिलिली आउँदैछ। 2072 सालमा आएको सुपरहिट फिल्म
किन आइस काठमाडौँ? एक्लै छेस, बहिनीको बिहे गराउँछेस, कति सपना देख्छेस रे एउटै जिन्दगीमा।
रेशम फिलिलीले दर्शकहरूको मन जित्यो। जालमा
त्यो डाँडामा गएर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो।
गीतले त झन इतिहास नै रच्यो। अब त्यही जादु दोहोर्याउने प्रयास गर्दै
मेरो र अमेरिकाको बीच अब केही बाधा नआओस्।
फेरि रेशम फिलिली फागुन 14 गते रिलिज हुँदैछ। यस पटक कथा अमेरिका जाने सपनासँग जोडिएको सङ्घर्षमा केन्द्रित छ। हाँसो, प्रेम र सङ्घर्षको नयाँ मोड। निर्देशन गरेका छन् निरोज महर्जनले र फिल्ममा विजय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया, रविन्द्र झा जस्ता कलाकारहरूको दमदार अभिनय छ। टिजरले दर्शकहरूलाई लोभ्याइसकेको छ। गीतहरू पनि धमाका गर्न तयार छन्। फेरि जालमा
सँगै चढौँला नि उकालो, झर्ने सँगै ओह्रालो, तिमी र म घुम्न जाउँ।
ले पुरानो क्रेज फर्काउने संकेत दिइसकेको छ। तर के यो फिल्म पहिलो
अनि तिम्री बहिनी सुन्तलीको बिहे धुमधामसँग गरिन्छ।
रेशम फिलिली जस्तै हिट हुन्छ त वा फ्लप, त्यो दर्शकको माया र बक्स अफिसको रिजल्टले तय गर्नेछ। तपाईँ कतिको उत्साहित हुनुहुन्छ कमेन्टमा बताउनुहोस्। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।